2075 साल वैशाख 18 गतेका दिन भव्य र सभ्य तरिकाले भइरहेको छ। हाम्रो चामलिङ किराँत बस्ती बलम्ताको यो भिडियो रेकर्ड मैले गरिरहेको छु, जसमा विभिन्न टोल टोलका ननाताहरू आउँदै हुनुहुन्छ र विशेष गरेर यो चामलिङ भाषामा भन्दाखेरि धिरिनाम पर्व साकेला जुन एलम्बर पार्कमा भव्य र सभ्यका साथ हुने गरेको छ, जसमा हाम्रो बलम्ता स्थित हाल लिम्चुङ गाउँपालिका साबिक बलम्ता वडा नम्बर 4 स्थित अहिले टोल टोलमा सदस्यमा र 2 नम्बर 3 नम्बरबाट भाइ बहिनीहरू आइरहेका छन्। म यो भिडियो रेकर्ड गरिरहेको छु। हेम चाम्लिङ भव्य र सभ्य तरिकाले हुँदैछ। धेरै खुसी र फार्तीका साथ यो 2075 साललाई साकेलाको सबैलाई शुभकामना आदान प्रदान हुनेछ। यस्तै यस्तै र यो जुन साकेला सिली टोली समूह हाम्रो भाइ बहिनीहरू अगाडि बढिरहेका छन्। यस्तै र त्यहाँ गइसकेपछि हाम्रो एलम्बर पार्क यो हाम्रो एलम्बर राजाको पुलिमफै चामलिङ भाषाबाट जो मूर्ति स्थापित छ त्यहाँ विशेष कार्यक्रम हुनेछ। र पुरै पुरै प्रगतिशील युवा समूहबाट यो पहिलो विशेष अतिथिगण लगायत विभिन्न चाहिँ नि टोल टोलबाट आउनुभएका, विशेष छिमेकी गाविसबाट आउनुभएका सबैलाई स्वागत गरिनेछ, विशेष हल गरिनेछ, त्यसपछि सुरुवात हुनेछ। म अवश्य नै यो भिडियो फेरि पनि गर्ने नै छु। र यो हाम्रो लिम्चुम्बु गाउँपालिका वडा नम्बर 4 स्थित वडा नम्बर 4मा यो टोली जाँदैछ र विशेष हाम्रो साकेला स्थापक संस्थापक पनि गइसक्नु भएको छ र विशेष हाम्रो अग्रज समाजसेवी बखतराम राईज्यू पनि यहाँ आउँदै हुनुहुन्छ। विशेष त दाइ यो भिडियो रेकर्ड गरिरहेको हुनाले विशेष हाम्रो कार्यक्रममा के कस्तो अवस्था भइरहेको छ? अब तपाईँ त्यही एलम्बर डाँडाबाटै आउनुभयो, एलम्बर पार्कबाटै आउनुभएको हो?
अहिले सामान्य अरू ठाउँको भएकै छैन, म आउँदाखेरि अहिले जुटिरहेको छ।
ए ल, आउनु होला। अब विशेष म यो रेकर्ड अहिलेलाई यतिकै राख्दै फेरि गर्ने नै छु। धन्यवाद। भएको छ। विशेष यो लिम्चुङ गाउँपालिका वडा नम्बर 4 बलम्ताको यो केन्द्र जहाँ उच्च मावि लगायत विभिन्न पसलहरू, विभिन्न टेक्निकली पसलहरू, कपडा पसलहरू विशेष गरेर बाइकबाट आउँदैछन् भाइहरू उत्साहका साथ, बडो उत्साहका साथ। अब नेपाली किराँती ड्रेसमा हाम्रो अग्रज भाइहरू अनि विशेष अतिथिहरू जाँदै हुनुहुन्छ। यो भिडियो रेकर्ड गरिरहेको छु र यसलाई उनी गर्नेछु। र यो दक्षिणपट्टि हाम्रो लिम्चुङ गाउँपालिका वडा नम्बर 5 जाँते पर्दछ र यसरी नै यो जारी नै राख्ने बाचा गर्दै यो भिडियो रेकर्डलाई कन्टिन्युटी दिने नै छु। र विशेष गरेर हाम्रो लिम्चुङ गाउँपालिका वडा नम्बर 4 स्थित बलम्ता, साबिक बलम्ता, हाल लिम्चुङ गाउँपालिका वडा नम्बर 4 माझे गाउँमा पर्दछ। र यो विशेष पूर्वपट्टि खोटाङ जिल्ला पनि भइरहेको छ। यहाँ विभिन्न आफन्तहरू आउनुभएको छ, एकदम लाइक गरिराख्नु भएको छ। यो भिडियो रेकर्ड अवश्य निरन्तरता जारी नै रहनेछ। धन्यवाद छ। विशेष गरेर आज मिति 2075 साल वैशाख 18 गते जुन हाम्रो वैशाखी पूर्णिमा को भोलिपल्ट हाम्रो लिम्चुबुङ गाउँपालिका वडा नम्बर 4 बलम्ताले यो स्थापना पश्चात धुमधाम साकेला सिली नाच्ने गरिन्छ। अहिले भर्खर भर्खर आइपुग्न लागेको छ। यहाँ हाम्रो छोरी चेलीहरू, हाम्रो आफन्तहरू किराँती ड्रेसमा एकदम सजी सजाउ हुनुभएको छ र ठ्याक्कसँगले यहाँ अब हाम्रो साकेला सिलीको समूह साबिक वडा नम्बर 2, 3 कनबन भएर बसिरहेका छन्। यहाँ म भिडियो रेकर्ड गरिसकिरहेको छु। म हेम चाम्लिङ। र विशेष गरेर यो उत्तरपट्टि हाम्रो पिन्टेला पार्क माथि बनिरहेको छ, जहाँ ठुलो घर छ, एकदम चाहिँ पार्क र रमाइलो स्मरणीय चाहिँ हुनेछ। यस्तै यस्तै गर्दै नै लानेछु, लाँदैछु। यहाँ पनि वडा नम्बर 3 को हाम्रो समग्र आफ्ना आफन्त भाइ बहिनीहरू सिलीको उसमा कसरी प्रदर्शन गर्ने, कसरी हाम्रो सानो संस्कृतिलाई बचाउने भन्ने उसमा चाहिँ एकदम चाहिँ सरसल्लाह र उ गरिराख्नु भएको छ। हाम्रो यहाँ पर्वत राई, हाम्रो बुढीमौली र विशेष गरेर बहिनीहरू एकदम हाँसी र खुसीका साथ बसिराख्नु भएको छ। अवश्य पनि उहाँहरूले प्रदर्शन गर्ने नै हुनेछ, त्यो साथ म देखाउने नै छु। अब म उतातिर लाग्दैछु। र विशेष गरेर यो साबिक बलम्ता गाविसको वडा नम्बर 5 र वडा नम्बर 4 को जुन केन्द्र सिमानामा परेछ, त्यसमा हाम्रो किराँतको पहिचान जब मर्दा के अरे जन्मिँदा मर्दा र हरेक चाहिने बिहे हरेक उसमा चाहिने वाबु, हाम्रो चाम्लिङ भाषाबाट वाबु, जसमा अब नेपाली भाषाबाट चिन्डो भनिन्छ, त्यो स्थापना गरिएको छ, जुन पैसा होस् भनेर म यहाँ देखाइरहेको छु। विशेष गरेर म अलिक फास्टमा कुद्ने गरिरहेको छु, आउँछु। एकदम रमणीय र एउटा घमाइलो भइरहेको छ। यहाँ हाम्रो नलनाताहरूको बाइकको क्यु लागेको छ। यता पसले हाम्रो आफ्नो आफन्त दिदीबहिनीहरू पनि खुसी हुनुभएको छ। यहाँ यो भिडियो म गरिरहेको हुनाले दिइराख्नु भएको छ यहाँ सेवाको रूपमा, खाजा नास्ताको रूपमा। र यहाँ बाइकको क्यु पनि लागिरहेको छ। र यस्तै यस्तै म जानेछु। र विशेष गरेर हाम्रो अतिथिगण, बुद्धिजीवी लगायत सम्पूर्ण भेला हुँदै हुनुहुन्छ। यहाँ जुन हाम्रो चिन्डो वाबु, चाम्लिङ भाषामा वाबु यहाँ स्थापना भइसकेको छ, जहाँ यो ग्रामीण सडकमा सहयोग गर्नुभएका सम्पूर्ण आफ्ना आफन्तहरूले शिलालेखमा नाम राख्ने योजना छ। यहाँ खाजा नास्ता पसलहरूको व्यवस्था छन् र हाम्रो मामा माइजू पनि आउनु भएको छ, खुसी लाग्छ। यो म भिडियो गरिरहेको छु। हाम्रो संस्कार र संस्कृतिलाई सम्पूर्ण नलनाताहरूलाई पनि खाजा नास्ता गर्दै यहाँ पसलहरू राखिरहेको छ। माइजूहरू पसलमा सबै आउनुभएको यो प्रत्यक्ष रूपमा म लिँदैछु। यस्तै यस्तै हुनेछ। विशेष गरेर हाम्रो भान्जी, हाम्रो मामा पनि यता हुँदै हुनुहुन्छ। त्यस्तै यहाँको स्थितिहरू। र माथि ठ्याक्कै चाहिँ उत्तरतिर हेर्दाखेरि लैकु खोला, सुनकोशी नदी बगिरहेको छ। एकदम रमणीय छ। सायदै यस्तो रमणीय ठाउँमा अवश्य यो पर्यटकीय स्थल एउटा पहिचान, किराँतको पहिचान त्यो हुनेछ। र यहाँ माथि एकदम सिली पनि भइरहेको छ। म अगाडि बढ्दैछु। अगाडि बढ्ने क्रममा बारी देखेको लिम्चुङ गाउँपालिकाको ताम्लिसा, साबिक ताम्लिसा, हाल लिम्चुङ गाउँपालिका वडा नम्बर 2 ताम्लिसा पर्दछ बारी। र ठ्याक्कै हाम्रो यहाँ माथि त्यहाँ सिलीमा घन्किरहेको छ र नाचिराख्नु भएको छ। म भिडियो रेकर्ड प्रत्यक्ष गर्दैछु। एकदम हर्ष र उत्साहका साथ लामबद्ध तरिकाले ठुलो भेला बनाएर र हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने मान्यता हो। र घुमिएर टोल टोलको आफ्नो आफ्नो समूह बनाएर हाल वडा नम्बर 5 4को समूह यहाँ भइरहेको छ। 4को घुमिएका बर र पिपलदेखि माथि जुन हाम्रो किराँती प्रथम राजा एलम्बरको प्रतिमूर्ति चाम्लिङ किराँत भाषामा अब एलम्बरको स्थापना मूर्ति स्थापित छ। म त्यहाँ पनि जाँदैछु। सबैभन्दा सबै आउनु यहाँ एकदम रमणीय छ। यहाँ गोल आकार बनाएर ढुङ्गै ढुङ्गाबाट ढुङ्गा र घेरा बाँधिरहेको छ। धेरै राम्रो। नमस्कार दर्शन। यस्तो हाम्रो पुरै पुरै प्रगतिशील युवा समूहबाट विशेष कार्यक्रमको बारेमा पहलहरू कार्यक्रम उद्घाटनको लागि यहाँ सरसल्लाह गरिराख्नु भएको छ। यो दर्शन उद्घाटन पश्चात हाम्रो किराँत चाम्लिङ संस्कार भिरिनाम पुइछर साकेला धुमधामका साथ मनाइनेछ। र ठ्याक्कै यहाँबाट दिक्तेल जिल्ला खामतेल दिक्तेल एकदम घमाइलो रमाइलो भइरहेको छ। र हाम्रो एलम्बर राजाको मूर्ति साह्रै सुसज्जित छन्। र हाम्रो यो साकेला धामी इन्द्र बहादुर राई हाम्रो मामा हुनुहुन्छ। उहाँ साकेला धामी एकदम जसरी एलम्बर राजा उपस्थित जस्तै चाहिँ अटल उभिरहनु भएको छ, त्यस्तै उभिराख्नु भएको छ। उहाँको पनि म लिइरहेको छु। र साकेला पूजाको लागि त्यहाँ भाले पनि पूजा गर्न राखिएको छ। अनि हामीलाई किराँत संस्कार अनुसार चाहिने वासिम पेटु सबै चाहिँ मिलिरहेको छ। ठ्याक्कै यता चाहिँ हाम्रो उच्च मावि लगायत सम्पूर्ण उता परिरहेको छ। र हाम्रा अग्रज आफन्तहरू आउनु भएको छ। यो भिडियो रेकर्ड म गर्दैछु। साह्रै रमणीय छ। ठ्याक्कसँगले है उता माथि देखिएको त्यो बादलको घेरादेखि मुनितिर चाहिँ छाताङ हाम्रो वडा नम्बर 1 साबिक, त्यसपछि यहाँ हेपो पनि देखिरहेको छ। यो म अलिकति ठुलो पारिरहेको छु। यो केन्द्र हो, धेरै राम्रो छ। र यता चाहिँ ठ्याक्कै यो रमणीय स्थल एकदम चाहिँ एलम्बर चुङ, चाम्लिङ भाषामा चुङ भनेको नै उच्च शिखर पहाड हो। यो चुङमा आएको छु। साह्रै साह्रै मिठो चाहिँ स्वच्छ हावा पनि बगिरहेको छ। यो हाम्रो यहाँ हरेक वर्ष प्रत्येक युवा यहाँ साकेला समितिबाट व्यवस्थित गरेर विधिवत ढङ्गले कार्यक्रम सञ्चालन गर्ने गरिन्छ। र हाम्रो अग्रज हाम्रो बुवा पनि यहाँ आउनु भएको छ। यहाँ भिडियो रेकर्ड लिइरहेको छु। र यहाँ हाम्रो भविष्यवाणीकर्ता हाम्रो दिपा अवश्य राई दिगभारेम्पा, हाम्रो काइला बाबै पनि आउनु भएको छ। यता सबैको गरिरहेको छु। धेरै रमाइलो छ। म फेरि तलतिर यहाँबाट हेर्दाखेरि रमाइलो छ, धेरै रमाइलो छ। आउने गर्नु भएको छ विशिष्ट विशेष अतिथिहरू लाइभ गरिरहन्छ। हाम्रो साकेलाको संस्थापक ज्ञान बहादुर राई केम र सुरेन्द्र राई समग्र हाम्रो दाइ चाहिँ आउनु भएको छ। र हाम्रो प्रकाश राई धेरै हर्षित र प्रफुल्ल भएर नाचिराख्नु भएको छ। यो भिडियो रेकर्डलाई म निरन्तरता दिने नै छु। र विशेष गरेर कुनै पनि टोल टोलको समूहबाट यहाँ यो साकेला पार्कमा उपस्थित भइसकेपछि एलम्बर राजा हाम्रो किराँत राईहरूको प्रथम राजा गुठीको भोङलाई परिक्रमा गरेर एकदम दर्शन र सम्मान गरिने चलन छ। त्यसपछि आफ्नो आफ्नो समूह बनाएर टोल टोलमा टोल टोलको बनाइनेछ। यो भिडियो रेकर्ड सबै हर्षित हुन्छ र यहाँ आउने दर्शकहरू, आफ्ना आफन्तहरू, छिमेकीका उयोबाट आउने काम भइरहेको छ। निकै जमघट भइसकेको छ अहिले। आज मिति 2075 साल 75 साल वैशाख 18 गते मङ्गलबारका दिन यो विशेष हाम्रो चाम्ली संस्कार अनुसार यो भइरहेको छ। र हाम्रो उदयपुरे प्रगतिशील युवा समूहका अध्यक्ष, हाम्रो युवा जोस जाँगर अध्यक्षज्यूबाट यो कार्यक्रम कसरी चाहिँ अब हाम्रो सुरुवात हुन्छ, विधिवत ढङ्गले केही मन्तव्य राखिदिनुहुन्छ कि? यो भिडियोमा तपाईँको कैद भइरहेको छ।
धन्यवाद हेमदाई। यो 2075को उभौली साकेला चाहिँ नि महान चाड किराँतीहरूको लागि चाहिँ नि सभ्य र सफल बनाउनको निम्ति हामी उदयपुरे प्रगतिशील युवा समूहले चाहिँ नि सभ्य र भव्य तरिकाले यो कार्यक्रमलाई सम्पन्न बनाउनको निम्ति हामी जोस र जागर, सायद हामी आज मात्रै नभएर भोलिका दिनमा पनि संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो आम युवाहरूको चाहिँ सोच र विचारले आजको यो संस्कार संस्कृतिलाई भोलिका दिनसम्म पनि रहनुपर्छ र राख्नुपर्छ भन्ने मान्यताका साथ हामी यसलाई सम्पन्न बनाउने र सुसम्पन्न गर्ने चाहिँ हाम्रो ध्येय र हाम्रो विचार छ हेमदाई।
धन्यवाद छ हाम्रो युवा, उहाँले यो हाम्रो संस्कार संस्कृतिलाई बचाउनु पर्छ।
हस् दाइ।
एकतर्फी यो एक पिँढीले मात्रै होइन, हाम्रो पहिचान गुम्यो, भाषा गुम्यो भने हामी गुम्छौँ, संस्कार गुम्यो भने हामी गुम्छौँ। त्यो भन्ने हैसियतले अवश्य त्यो संस्कार लागिराख्नु भएको छ हाम्रो साकेला धामी र हाम्रो ए नम्बर र हाम्रो भाइ बहिनीहरू।
Thanks for watching video. Subscribe me, like, comment, share and bell icon click. Don't forget, please. See you next video. Okay, bye bye.